र अचानक हाम्रो भुपेन्द्र चाहिँ रिसाएर आफ्नो भुन्टी श्रीमतीलाई चाहिँ किन फर्केर फेरि आएको भन्दै आफ्नो श्रीमतीमाथि एकदम रिसाइराखेका थिए। र भुन्टीले भन्दै थियो आफ्नो पोइबुढालाई, म तपाईँलाई खुसीको कुरा सुनाउनु आएको भन्दै उहाँले भनिरहेका थिए। र यस हाम्रो भुपेन्द्र चाहिँ एकदम रिसाइराखेका थिए र हाम्रो भुपेन्द्रले चाहिँ हाम्रो आफ्नो श्रीमतीमाथि विश्वास नगरेको कारणले आफ्नो श्रीमती भुन्टीमाथि एकदमै नराम्रो सोचाइ गरिरहेका थिए। तर भुन्टीले भने आफ्नो पोइबुढालाई एकदमै म खुसीको कुरा सुनाउनु आएको छु, सुनिदिनुहोस् न भन्दै रिक्वेस्ट गरिरहेका थिए। तर यस हाम्रो भुपेन्द्र चाहिँ एकदम रिसाएर आफ्नो श्रीमतीलाई कहाँबाट पन्छाउनेतिर लागिरहेका थिए। तर फाइनल्ली हाम्रो भुन्टीले आफ्नो पोइबुढा भुपेन्द्रलाई चाहिँ हामी दुईजना बुबा मम्मी बन्दैछौँ भनेर उहाँले भने। त्यसरी भन्ने बित्तिकै हाम्रो भुपेन्द्र छक्कै परिरहेका थिए। र यस हाम्रो भुपेन्द्रले पनि आफ्नै अर्कै सुरमा थिए, किनकि पहिले भुन्टीलाई आफ्नो दाजु टोकलेले आफ्नो माइत घरमा लगेको हुनाले एकदमै हाम्रो भुपेन्द्र चाहिँ रिसाइराखेका थिए। त्यतिकैमा यस हाम्रो भुन्टी र भुपेन्द्रको सम्बन्धमा खटपट परिराखेका थिए। तर यस हाम्रो भुपेन्द्रले पनि अर्कै सुर गरेर अर्कै गर्लफ्रेन्डसँग घुम्ने प्लानिङ र घुमिरहेका थिए। त्यतिकै त्यही समयमा भुन्टीलाई पनि उता दुईजो भएको अवस्था भएपछि भुन्टी आफ्नो घर फर्केर आफ्नो पुइबुढालाई खुसीको कुरा छ भन्दै फर्केर आउँदाखेरि यस हाम्रो भुपेन्द्रले चाहिँ आफ्नो श्रीमतीलाई इग्नोर गरिरहेका थिए। र भुन्टी भन्थिन् आफ्नो श्रीमान पुइबुढालाई खुसीको कुरा हामी बुवा आमा बन्दैछौँ भन्ने कुरा गरे पनि हाम्रो भुपेन्द्र खुसी थिएनन्, किनकि भुपेन्द्रको अर्कै आफ्नै सुर थियो, अर्कै गर्लफ्रेन्डसँग घुम्ने इन्जोय गर्ने सुर थियो। तर अचानक आफ्नो पुरानै पूर्व श्रीमतीले नै दुईजो भएको कारणले भुन्टी फेरि वापस आएर आफ्नो पुइबुढामाथि खुसीको कुरा छ भन्दै भनिरहेका थिए। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो हेरेर साथ सपोर्ट दिनुभएको सबैजनालाई thank you so much भन्न चाहन्छु। र यस हाम्रो भुपेन्द्रका दाजु र हाम्रो भुपेन्द्रका भाइ दुईजनाले आफ्नो भुपेन्द्रलाई एकदमै केयर गरिरहेका थिए। र भुपेन्द्रको दाजु भन्थ्यो आफ्नो भुन्टी बुहारीलाई ल्याउनु पाए हुन्थ्यो र भुपेन्द्र र भुन्टी मिलेर बसेको हेर्न चाहन्थ्यो। आफ्नो दाजु भुपेन्द्रको दाइले यही कुरा गरिराख्नु भएको थियो। र यसरी नै हाम्रो भुपेन्द्रको बुवा पनि एकदमै चिन्ताजनकमा थिए, आफ्नो भुन्टी बुहारी र आफ्नो भुपेन्द्र छोराहरू मिलेर बसेको अवस्था हेर्न चाहन्थ्यो। र यसरी नै हाम्रो भुन्टी र भुपेन्द्र मिलेको हेर्न चाहनुका लागि हाम्रो भुन्टीको बुबा र हाम्रो भुन्टीका आमाहरूले पनि त्यही चाहन्थ्यो। र त्यस हाम्रो भुन्टीको आमा र बुवाले पनि हाम्रो ज्वाइँ साहबसँग मिलेर बसेको हेर्न चाहन्थ्यो। तर हाम्रो भुपेन्द्र चाहिँ एकदमै अर्कै गर्लफ्रेन्डसँग घुमिरहेका थिए र उहाँलाई एकदमै नरमाइलो फिल भइरहेको थियो। र अचानक हाम्रो भुन्टीले चाहिँ हाम्रो भुपेन्द्रको माझमा खुसीको खबर सुनाउँदा पनि ऊ एकदमै दुखी भइराखेको देखिन्थ्यो। र यसरी नै हाम्रो भुन्टी र भुपेन्द्र मिल्ने नै छन्, किनकि यस हाम्रो भुन्टी सिरियलको भागमा यस्तै छोटो छोटो हाम्रो रिभ्यू भिडियो लिएर आउनेछौँ। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई यस हाम्रो रिभ्यू भिडियो हेर्नु नभुल्नुहोला। र एक दिन अवश्य यो दुईजनाको जोडी मिल्ने नै छ भन्दै हाम्रो जति पनि हाम्रो भुपेन्द्रले गरेका दुखी दुःख र भूपेन्द्रले दिएका पीडा सबै भुन्टीले भुल्नेछन् भन्दै भुन्टीले अब सरी मागिरहेका थिए। तर पनि हाम्रो भूपेन्द्रले मानिरहेका थिएन र फाइनल्ली हाम्रो भूपेन्द्र र भुन्टी एक आपसमा माया साटासाट गर्दै बाउआमा बन्ने भएको हुनाले दुईजनालाई नै मिल्ने प्रक्रियामा लगेपछि भुन्टी र भूपेन्द्र मिलिसकेपछि हाम्रो छोराको बाउ या बुवा आमा बन्ने सपना देख्दै मिलेर घरमा फर्किरहेका छन् र फर्केर सबै दाजुहरू पनि खुसी, दाजु आमा भाइहरू सबैजना बुवाहरू खुसी छन्। अनि यसरी नै हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोलाई हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel like share subscribe गरिदिनु होला भन्दै जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you so much भन्दै आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, bye.